समय लिए जवानी उनके पास आया, समय लिए जवानी उनके पास आया।
यति साह्रै भिड, हिँड्नै बाटो हुँदैन बेलुका।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिँदछु र आजको यस क्यारोलमा उपस्थित हुनुभएका आदरणीय गुरुबा गुरुआमाहरू, डिकन, आज हामी यसरी विभिन्न केन्द्र बनाएर हामी भेला भएर परमेश्वरको नामको
परमेश्वरलाई हाम्रो हृदयको गहिराईबाट फेरि पनि धन्यवाद दिँदछौँ। आजको दिन फेरि पनि प्रभु हामी यो क्यारोलको सुसन्देश लिएर हामी यस केन्द्रमा हामी आइपुगेका छौँ। तपाईँ परमेश्वर हामीलाई सुरक्षित साथ दोहोऱ्याएर लिएर आउनुभयो। अब सम्पूर्ण यो क्यारोलको कार्यक्रमलाई।
फुरुङ्गै तन पनि फुरुङ्गै गाउन थाले। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै गीत गाउन थाले। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै फुरुङ्गै तन पनि फुरुङ्गै गीत गाउन थाले।
मिलाइदिने एकजना व्यक्तिको आवश्यकता पर्छ, अर्थात् एउटा मध्यस्थताको आवश्यकता पर्छ। अनि सामान्य हाम्रो व्यवहारिक रूपमा हेर्ने हो भने पनि कुनै पनि कुराहरूलाई मिलाउनको निम्ति अथवा समाहित गराउनको निम्ति एउटा मध्यस्थताको अति नै आवश्यक पर्दछ। त्यसरी नै पापका कारण परमेश्वर र मानिसको बीचमा छुट्टिएको त्यो सम्बन्धलाई, परमेश्वर र मानिसको बीचमा अलग भएको सम्बन्धलाई जोड्नको निम्ति एकजना मध्यस्थकर्ता जन्मनु भएको दिन, त्यो खुसियालीमा त्यो आनन्दको सुसमाचार सुनाउँदै आज तपाईँ र म यहाँ आएका छौँ। र त्यो मध्यस्थकर्ता चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टले मध्यस्थता गर्नुभएर पापका कारण परमेश्वरसँग टुटेको हाम्रो सम्बन्धलाई पुनर्स्थापना गर्न अनि हामीलाई स्वर्गसम्म जानको निम्ति उहाँले त्यो मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको छ। त्यसो हो भने आज तपाईँ र मैले क्यारल गाउँदै गर्दा प्रभु येशू ख्रीष्टको माध्यमद्वारा आज जोड्दैछौँ कि छैनौँ? किनकि परमेश्वरको वचनले भन्दछ प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मध्यस्थताको निम्ति मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नको निम्ति यस संसारमा परमेश्वरले पठाउनु भएको छ। त्यसो हो भने तपाईँ र मैले आज प्रभु येशू ख्रीष्टलाई बिर्सेर, प्रभु येशू ख्रीष्टलाई हामीले त्यागेर उहाँबाट अलग रहेर जिरहेका छौँ कि त्यो मध्यस्थकर्तालाई तपाईँ र मेरो जीवनमा राखेर, तपाईँ र मेरो हृदयमा राखेर टुटेका सम्बन्धहरूलाई स्थापना गर्दै अगाडि बढिरहेका छौँ? यो चाहिँ तपाईँ र मेरो निम्ति प्रश्न हो। यो चाहिँ तपाईँ र मेरो परिवारको निम्ति प्रश्न हो। अनि यो चाहिँ हामी सबैको निम्ति प्रश्न हो। आज हामीले हाम्रा टुटेका सम्बन्धहरूलाई जोड्नुपर्छ।